रूपन्देहीमा बयानपछि रवि लामिछानेले भने खोरमा थुनिँदैमा बाघ स्याल हुँदैन। रविको पक्षमा आन्दोलित रासोपाका नेताहरू विरुद्ध मुद्दा चल्ने। रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार। क्यासिनोको लाइसेन्स प्रकरणमा पर्यटन मन्त्री पाण्डेमाथि करोडौं घुस लिएको आरोप। उद्योगमा बिजुली जोड्ने प्राधिकरणको निर्णय, 6.5 अर्ब रुपियाँ बक्यौता अझै अन्यलमा। ऊर्जा मन्त्रालयले घिसिङसँग मागे अर्को 6 बुँदे स्पष्टीकरण। बिजुली बक्यौताको बिल दिन नसके सरकारले प्राधिकरणका कर्मचारीलाई कारवाही गर्ने। माध्यमिक तहको शिक्षक लाइसेन्स परीक्षाको नतिजा प्रकाशन, 34% मात्रै पास। पूर्व मन्त्री दीपक मनाङ दिल्ली बजार कारागार चलान। कतार एयरवेजद्वारा भैरवाबाट उडान सुरु। धनराज गुरुङले भने छानबिनमा सहयोग गर्न तयार छु, अनर्गल प्रचार नगरौं। एकीकृत समाजवादीका केन्द्रीय सदस्य एमालेमा प्रवेश, उम्मेद्वार बन्ने तयारी। गण्डकीमा पनि बन्यो काङ्ग्रेस एमालेको संयन्त्र। स्थानीय तहमा देखिएको विवाद तत्काल हल गर्न निर्देशन। चीनमा कारले भिडलाइट कुल्चिँदा कम्तीमा 35 जनाको ज्यान गयो। र अन्डर 19 महिला T20 विश्वकप छनौटमा कुवेत विरुद्ध नेपालको शानदार जित लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। रवि लामिछाने सहित सहकारी ठगीका आरोपितहरूको सम्पत्ति रोक्का सम्बन्धी समाचारको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सहकारी ठगीका सबै अभियुक्तहरूको सम्पत्ति रोक्का गर्न पत्राचार गरिएको छ। नेपाल प्रहरीका एक वरिष्ठ अधिकारीका अनुसार लामिछाने सहित सबै अभियुक्तको सम्पत्ति रोक्का गर्न सम्बन्धित निकायलाई पत्राचार भइसकेको छ। सहकारी ठगीका अभियुक्तहरूको बैंक खाता, सेयर, जग्गा जमिन लगायत सम्पत्ति कारोबार गर्न नमिल्ने गरी रोक्का गर्न पत्राचार गरिसकेका छौँ, ती अधिकारीले भने। कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले भने यस विषयमा खुलाउन चाहेनन्। अभियुक्त उप अनुसन्धान भइरहेकाले खुलाउन नमिल्ने उनको तर्क छ। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न चौथो पटक म्याद थप्ने क्रममा कास्कीका जिल्ला न्यायाधीश नमराज दाहालले अभियुक्तको सम्पत्ति रोक्का भए नभएको र बिगो के छ भनेर प्रश्न समेत राखेका थिए। सहकारीको रकम अपचलन अभियोगमा अनुसन्धानका लागि भैरवा लगिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान बुधबार पनि लिइने भएको छ। लामिछानेसँग मंगलबार करिब 5 घण्टा बयान लिए पनि नसकेपछि बुधबार पुनः लिइने भएको हो। सहकारीको रकम अपचलन, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका लामिछानेलाई पोखराबाट मंगलबार दिउँसो भैरवा लगेर सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। पहिलो दिनको बयान सकेर निस्कने क्रममा लामिछानेले बाघलाई खोरमा थुन्दैमा स्याल नहुने प्रतिक्रिया दिएका थिए। बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन, समर्थकलाई हात हल्लाउँदै लामिछानेले भने। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पर्यटन मन्त्री बद्री पाण्डेमाथि घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स लिएको आरोप लगाएका छन्। रोयल टाइगर क्रिएसनलाई क्यासिनो सञ्चालनको लाइसेन्स दिँदा सञ्चालकले मन्त्रीलाई करोडौं रुपियाँ घुस बुझाएको आरोप बजगाईले लगाएका हुन्। बजगाईले सामाजिक सञ्जालमा लेखेका छन्, मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष म सुशान्तसँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड रकम दिएको प्रश्न गरेका थिए, उनले लेखे। कतार एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सुरु गरेको छ। कतार एयरवेजको वाइड बडी विमानले मंगलबारबाट दुवा भैरवा उडान सुरु गरेको छ। पहिलो पटक मंगलबार दिउँसो कतार एयरवेजको विमान भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। नागरिक उड्डयन प्राधिकरणको अनुमतिपछि कतार एयरवेज भैरवाबाट दैनिक उडान भर्न लागेको हो। मंगलबार 2:45 कतार एयरवेजको जहाज भैरवामा अवतरण गरेको थियो। कतार एयरवेजले सातामा भैरवाबाट 7वटा उडान गर्ने प्राधिकरणले जनाएको छ। यसअघि उक्त वायु सेवाले कतार काठमाडौँ दैनिक 3वटा उडान गर्दै आइरहेको छ। मंगलबारबाट दुवा भैरवा काठमाडौँ दुवा उडान गर्नेछ। सहकारी संस्थाहरूको बचत रकम ठगी प्रकरणमा 26 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध मुद्दा चल्ने भएको छ। ती नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको हो। न्यायाधीश विनोद शर्माको इजलासले यसअघि सर्वोच्च प्रशासनबाट दरपिट भएको निवेदन दर्ता गर्न मंगलबार आदेश दिएको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धान चलिरहँदा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनता उचाल्दै न्यायिक प्रक्रियामा अवरोध गर्न खोजेको जिकिरसहित सर्वोच्चमा अवहेलनाबारे निवेदन दिएका थिए। गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गेलाई कारागार चलान गरिएको छ। ज्यान मुद्दाका दोषी ठहर भएका पूर्व मन्त्री समेत रहेका मनाङ्गेलाई दिल्ली बजार कारागार चलान गरिएको हो। जिल्ला अदालत काठमाडौँको फैसला कार्यान्वयन अधिकारीले दिल्ली बजार कारागार चलानमा आदेश दिएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार बिहान सीतापाईलाई स्थित एक घरबाट पक्राउ गरेको थियो। सीआईबीले उनलाई पक्राउ गरी अदालतमा फैसला कार्यान्वयन अधिकारी समक्ष पेश गरेसँगै उनी जेल चलान भएका हुन्। कार्तिक 20 गते सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पछिल्लो समय आफू विरुद्ध अनर्गल प्रचार भएको बताउँदै आफूमाथि छानबिनको माग गरेका छन्। उनले राज्यका निकायलाई आफूले छानबिनमा सहयोग पुर्याउने उल्लेख गर्दै अनर्गल प्रचार बन्द गर्न अनुरोध गरेका छन्। एक विज्ञप्ति जारी गर्दै उनले मंगलबार भनेका छन्, म कृष्ण प्रसाद भट्टराई जस्ता सदाचारी नेताको अनुयायी हुँ। म निष्ठापूर्वक कहीँ कतै नचुकिकन भ्रष्टाचार विरुद्ध इमान्दारपूर्वक निरन्तर लड्दै आएको हुँ। जुन विकृतिका विरुद्ध मैले मेरो राजनीतिक जीवनभर लड्दै आएको छु, त्यही विषय मेरो टाउकोमा थोपारेर मेरो राजनीतिक जीवन समाप्त पार्न खोजिएको हो कि भन्ने आशंका मैले गरेको छु। मैले गलत तरिकाले सम्पत्ति कमाएको भए राज्यका निकायले जहिले पनि छानबिन गर्न सक्नेछन्। म नेपाल सरकारको कुनै पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धानमा सहयोग गर्न तयार छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। दैलेखको महाबु गाउँपालिका अध्यक्षको उपनिर्वाचनको पूर्व सन्ध्यामा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य नेकपा एमाले प्रवेश गरेका छन्। एकीकृत समाजवादीका केन्द्रीय सदस्य जङ्ग बहादुर शाही मंगलबार एमाले प्रवेश गरेका हुन्। एमालेको स्थायी कमिटी सदस्य यामलाल कणेलले पार्टीमा प्रवेश गराएका हुन्। 2074 को निर्वाचनमा एमालेबाट गाउँपालिका अध्यक्ष जितेका शाहीलाई एमाले पार्टीमा भित्राएको हो। एकीकृत समाजवादबाट उम्मेद्वार बनेका शाही 2079 को निर्वाचनमा भने पराजित भएका थिए। शिक्षक सेवा आयोगले माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्स परीक्षाको नतिजा प्रकाशन गरेको छ। 2081 कार्तिक 10 गते सञ्चालन गरिएको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको नतिजा प्रकाशन गरेको हो। प्रकाशित नतिजा अनुसार 33.67 अर्थात् 37% परीक्षार्थी पास भएका छन्। साथै प्रदेशबाट 37,804 जनाले परीक्षा दिएका थिए। तीमध्ये 12,729 परीक्षार्थी पास भएका हुन्। प्रकाशन गरिएको नतिजा अनुसार कोशी प्रदेशमा 6,098 जनाले परीक्षा दिँदा 2,014 जना पास भएका छन्। त्यस्तै मध्य प्रदेशमा 6,500 परीक्षार्थीले परीक्षा दिएका थिए, जसमा 1,535 पास भएका थिए। गण्डकी प्रदेशमा पनि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक संयन्त्र निर्माण भएको छ। मंगलबार काङ्ग्रेसको गण्डकी प्रदेश कार्यालयमा बसेको बैठकले सभापति सुखराज शर्माको संयोजनमा समिति बनाउँदै 7 बुँदे निर्णय गरेको छ। संयन्त्रमा काङ्ग्रेस एमालेका तर्फबाट 3-3 जना रहेका छन्। संयन्त्रको संयोजन आलो पालो गर्ने र बैठक व्यवस्थापन गर्नेले अध्यक्षता गर्ने निर्णय भएको छ। काङ्ग्रेस तर्फबाट प्रदेश सभापति शर्मा, काङ्ग्रेस संसदीय दलका नेता तथा मुख्यमन्त्री सुनराज पाण्डे, प्रदेश समितिका महामन्त्री विष्णु लामिछाने, एमालेबाट किरण गुरुङ, खगराज अधिकारी र नमराज शर्मा रहेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। चीनको झुवाई सहरमा एउटा कारले रङ्गशाला बाहिर कसरत गरिरहेका मानिसहरूको भिडलाई कुल्चेको छ। उक्त दुर्घटनामा कम्तीमा 35 जनाको मृत्यु भएको छ, अरू 43 जना घाइते भएको बताइएको छ। एकजना 62 वर्षीय पुरुषले आफूले हाँकिरहेको एसभीयु हुइकाई खेलकुद केन्द्रमा ठोक्काएका थिए। अधिकारीहरूले यसलाई गम्भीर आक्रमण भनेका छन्। चिनिया सञ्चार माध्यमका अनुसार घाइते हुनेमा ठूलो सङ्ख्यामा वृद्ध, युवा र बालबालिका रहेका छन्। कार चलाउने व्यक्तिले भाग्ने प्रयास गरे पनि प्रहरीले उनलाई घटनास्थलबाट नियन्त्रणमा लिएको थियो। अचम्मको कुरा चाहिँ के छ भने सोही सहरमा हुन लागेको ठूलो नागरिक तथा सैनिक एयर सोका लागि रहेको कडा सुरक्षा घेराबीच यो दुर्घटना भएको हो। प्रारम्भिक अनुसन्धानबाट अभियुक्त सम्बन्ध विच्छेदपछि सम्पत्तिको छिनोफानोको कुराले बेखुस थिए। यही कारण उनले मानिसहरूमा कार चलाएको आशंका गरिएको छ। घटनापछि आफैले आफैलाई चोट पुर्याएकाले अभियुक्त कोमामा रहेको र प्रहरीले उनीसँग सोधपुछ गर्न नसकेको बताइएको छ। अब खेल समाचार। आइसिसी अन्डर 19 महिला टी20 विश्वकप छनौट अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले कुवेतलाई 165 रनले पराजित गरेको छ। पूजा महतोको शानदार अलराउन्ड प्रदर्शनमा नेपालले फराकिलो जित हात पारेको हो। 214 रनको विशाल लक्ष्य पछ्याएको कुवेतलाई नेपालले 48 रनमा अल आउट गरेको थियो। कुवेतलाई सस्तैमा समेट्ने क्रममा नेपालकै कप्तान महतोले 4 ओभरमा 1 मेडन राख्दै 8 रन दिएर 5 विकेट लिन्। नेपालकी रचना कुमारी र सिमाना केसीले 2-2 विकेट लिन्। कुवेतकी जिफा जिलानले 36 रन बनाउन बाहेक अरू कुनै पनि ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। यसअघि दुबई स्थित D7 मैदानमा पहिलो ब्याटिङ गरेको नेपालले 2 विकेट गुमाएर 213 रनको विशाल योगफल बनाएको थियो। नेपालकी कप्तान पूजा महतो 69 बलमा 17 चौका मद्दतमा 130 र सोनी पाख्रिनले 2 चौकासहित 43 रनमा अभिजित रहिन्। उनीहरूले तेस्रो विकेटका लागि 157 रनको साझेदारी गरेका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।